नमस्कार, आज हामी नेपालको इतिहासको एउटा पन्ना पल्टाउँदैछौँ। एउटा यस्तो कार्यक्रमको कथा जसले साँच्चै देशको मुहार फेर्ने आँट गरेको थियो। यो कथा हो राष्ट्रिय विकास सेवा अर्थात् एनडीएस को एउटा अधुरो क्रान्तिको कथा।
ल, सुरुमा एउटा प्रश्नबाटै आजको विषयमा प्रवेश गरौँ न है। सोच्नुहोस् त, यदि विश्वविद्यालयको डिग्री पाउनु अघि हरेक विद्यार्थीले एक वर्ष अनिवार्य रूपमा गाउँमा गएर सेवा गर्नुपर्छ भन्ने नियम भयो भने कस्तो होला? हो, यही प्रश्न नै आज हामीले कुरा गर्न लागेको एनडीएस कार्यक्रमको मुटु थियो। कुरा हो सन् 1970को दशकको। त्यतिबेला नेपालमा एउटा गहिरो खाडल थियो, शहरका पढेलेखेका युवा अनि देशको विशाल ग्रामीण भेगबीचको खाडल। हो, यही खाडल पूर्ण र युवा शक्तिलाई देश बनाउने काममा जोड्न जन्मिएको थियो राष्ट्रिय विकास सेवा अर्थात् एनडीएस।
अब यो आइडिया त्यत्तिकै रातारात आएको भने थिएन है। यसको जग त 1960को दशकको नेपाल दर्शन कार्यक्रमबाटै सुरु भएको थियो, जसले विद्यार्थीहरूलाई गाउँ-गाउँमा सर्वेक्षण गर्न पठाउँथ्यो। त्यसपछि 1971को राष्ट्रिय शिक्षा पद्धति योजनाले यसलाई औपचारिक रूप नै दियो र अन्तत 1974मा त यो स्नातकोत्तर तहका सबै विद्यार्थीका लागि अनिवार्य नै बनाइयो।
तर यो कुनै सामान्य स्वयंसेवा जस्तो कार्यक्रम बिल्कुल थिएन। यो त एउटा अत्यन्त व्यवस्थित र अनुशासित मिसन थियो, जसको एकमात्र उद्देश्य थियो ग्रामीण क्षेत्रमा सक्दो धेरै प्रभाव पार्नु।
यसको बनावट नै निकै रोचक थियो। हेर्नुहोस् है, स्नातकोत्तर पढ्ने सबैका लागि यो अनिवार्य। कार्यक्रम एक वर्षको हुन्थ्यो, जसमा 2 महिना कडा तालिम अनि बाँकी 10 महिना सिधै गाउँमा सेवा। विद्यार्थीहरूले शिक्षा, स्वास्थ्य, कृषि र निर्माण जस्ता मुख्य क्षेत्रमा काम गर्थे, त्यो पनि केवल सामान्य जीवनयापन चल्ने भत्ता लिएर।
यो कार्यक्रमको पहुँच कति थियो होला? यसको छोटो समयमा लगभग 5000 विद्यार्थीहरू देशका 72 जिल्लाका 1700 भन्दा बढी गाउँहरूमा पुगे। कल्पना गर्नुहोस् त, त्यो जमानामा यो कति ठूलो परिचालन थियो होला।
अनि उनीहरू केवल शिक्षक मात्र थिएनन्। उनीहरूले त स्कुलको प्रशासन सुधारे, गाउँलेलाई अक्षर चिनाए, नयाँ तरिकाले खेती गर्न सिकाए अनि सरसफाईको महत्व पनि बुझाए। तर सबैभन्दा महत्त्वपूर्ण काम के थियो भने उनीहरूले गाउँ प्रोफाइल तयार पारे। हरेक गाउँको जनसङ्ख्या, आर्थिक अवस्था, संस्कृति सबै कुराको विस्तृत तथ्याङ्क जम्मा गरे। भन्नुको मतलब उनीहरूले राष्ट्रिय योजना आयोगका लागि एउटा अमूल्य डाटाबेस नै तयार पारेका थिए।
तर कथामा अब एउटा नाटकीय मोड आउँछ। अचम्म के भयो भने कार्यक्रमको यही अपार सफलता नै यसको अन्त्यको कारण बन्न पुग्यो। जब गाउँ-गाउँमा चेतनाको लहर फैलियो, त्यो स्थापित शक्ति केन्द्रहरूका लागि खतरा देखिन थाल्यो।
यी विद्यार्थीहरूले त गाउँमा एक किसिमको सहरी कम्पन नै ल्याइदिए। उनीहरूले बहुविवाह, बालविवाह, जाँड रक्सी, जुवातास जस्ता कुराहरू विरुद्ध सडक नाटक गरे। चर्को ब्याज असुल्ने साहु महाजन विरुद्ध गाउँलेहरूलाई उनीहरूको कानुनी अधिकारबारे सचेत गराए। यसले ग्रामीण समाजमा एउटा अभूतपूर्व जागरण ल्यायो।
हो, यो नै यस कथाको सबैभन्दा ठूलो विरोधाभास हो। जुन कार्यक्रम देश विकासका लागि भनेर बनाइएको थियो, त्यसले ल्याएको चेतना नै व्यवस्थाका लागि खतरा देखियो।
यो भनाइले त्यतिबेलाको अवस्था छर्लङ्गै पार्छ। स्थानीय पञ्च र जमिनदारहरू दरबार धाउन थाले। उनीहरूको गुनासो के थियो? काठमाडौँका ठिटाहरूले आएर गाउँलेलाई भड्काए, किनभने विद्यार्थीहरूले ल्याएको जागरणले उनीहरूलाई आफ्नो शक्ति गुम्ने डर थियो।
अनि भयो के भने यही राजनीतिक डरले एउटा महान प्रयोगलाई बीचमै तुहाइदियो। त्यो समयको बढ्दो राजनीतिक तनावले कार्यक्रमको अन्त्य लगभग निश्चित नै गरिदियो।
अब सरकारले बाहिर के देखायो भन्दा पैसा भएन, आर्थिक समस्या छ भनेर टाल्यो। तर हेर्नुहोस्, असली कथा त अर्कै थियो। खास कारण त पुरै राजनीतिक थियो, किनभने त्यति बेला सन् 1969मा देशमा जनमत संग्रहको घोषणा भएको थियो। अनि दरबारलाई के डर भयो भने गाउँ-गाउँमा छरिएका यी हजारौं पढेलेखेका सचेत विद्यार्थीहरूले त बहुदलको पक्षमा माहौल बनाइदिन्छन्। हो, यही थियो असली डर।
र त्यही डरका कारण मे 1969मा यो कार्यक्रम अचानक बन्द गरियो। विद्यार्थीहरूलाई तुरन्तै गाउँबाट फिर्ता बोलाइयो अनि एउटा क्रान्तिको यात्रा बीचमै रोकियो।
त्यसो भए एनडीएसको विरासत के रह्यो त? के त्यसको त्यो जोश, त्यो भावना आजका कार्यक्रमहरूमा कतै जीवित छ? आउनुहोस्, एकछिन तुलना गरेर हेरौं।
सन् 2000मा राष्ट्रिय विकास स्वयंसेवक सेवा अर्थात् एनडीवीएस सुरु त भयो,
तर यी दुईमा आकाश जमिनको फरक छ। एनडीएस डिग्रीका लागि अनिवार्य थियो र यसको मूल भावना नै सामाजिक जागरण थियो, एउटा राष्ट्रिय मिसन थियो। अर्कोतिर एनडीबीएस स्वैच्छिक छ र यसको ध्यान रोजगारी अनि प्राविधिक सहयोगमा बढी केन्द्रित देखिन्छ। त्यो पुरानो मिसनको जोश भने कता कता हराएको जस्तो लाग्छ।
त्यसैले राष्ट्रिय विकास सेवा नेपालको इतिहासमा एउटा अधुरो क्रान्तिको कथा बनेर बसेको छ। एउटा यस्तो आन्दोलन जसले आफ्नो पूरा क्षमता देखाउन नपाउँदै राजनीतिक हस्तक्षेपको शिकार भयो। यसले नेपालको विकास यात्रामा एउटा ठूलो अवसर कसरी गुम्यो भन्ने कुरा देखाउँछ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नका लागि छोडेर जाँदैछु। आज जब ब्रेन ड्रेन देशको सबैभन्दा ठूलो चुनौती बनेको छ अनि हजारौं शिक्षित युवाहरू विदेश पलायन भइरहेका छन्, के यस्तो बेलामा एनडीएस जस्तै राष्ट्रिय सेवाको भावना जगाउने कुनै कार्यक्रमलाई फेरि एकपटक बिउताउनु आवश्यक छ त? यसमा विचार गर्नुहोला।